उहिले अङ्ग्रेजहरूको चाहिँ शासन भएको बेलामा अङ्ग्रेजहरूले तल सानो बाँध बाँधिदिएको, त्यो बाँध बाँधिएको बापत त्यहाँ नैनीताल बन्यो। नैनीतालले आज चाहिँ लाखौँ मान्छेहरू गुजारा चलिरहेको छ, सयौँ होटेलहरू चलिरहेको छ। नैनीताल एउटा शैक्षिक केन्द्र पनि बनिरहेको छ, कृषिको ठुलो क्याम्पस युनिभर्सिटी त्यहाँ छ। त यही तालले त्यो पनि काम गर्न सक्छ, जिरीको चाहिँ पर्यटकको विकास गर्ने महत्त्वपूर्ण योगदान दिन सक्छ भनेर यसको विकास चाहिँ जहिले पनि गर्नुपर्छ भन्ने सोचेर मैले सहयोग गर्ने चाहिँ प्रतिबद्धता जनाएको मात्रै हो। फेरि त्यो हुन्छ हुन्न थाहा छैन, तर तपाईँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। मैले यो चाहिँ मौता झर्नाको पनि सुने त्यहाँ किंवदन्ती। सानो सानो म पनि सानो सानो फुच्चे हुँदाखेरि हाम्रो गाउँघरतिर फलानालाई चाहिँ लो भूतले झाँक्रीले समातेर लग्यो भनेर हामी के गर्न जान्थ्यौँ, गाउँलेहरू पुरा सिट्ठा झार चाहिँ गाउँले गएर हँसिया हतौडा चाहिँ तपाईँको खुकुरी खौडा चाहिँ सबै लिएर छोड्दै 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 भनेर चाहिँ हामी चाहिँ सबै वन जङ्गलभरि चाहिँ रुख झारपात काट्दै हिँड्थ्यौँ के, त्यो भूतलाई तर्साउने भने अरे के चाहिँ त्यो झाँक्रीले वन झाँक्रीले समातेर लगेको मान्छेले। त्यसो भनेको भोलिपल्ट पछिपल्टतिर चाहिँ मान्छेहरू चाहिँ अलि अर्ध अर्ध चेतनामा मान्छे छोडिदिएको आएको म आफ्नै आँखाले दुई तिनजना मान्छे फेला पारेको हामी। अनि उनीहरूले भूतले चाहिँ झाँक्रीले समातेर वन झाँक्रीले त्यो वन के अरे छारो मुनि चाहिँ लगेर राखेको, गडेउला खुवाएको, झिनोको चाहिँ भात खुवाएको भन्ने कथा पनि उनीहरूले हाल्थ्यो हो कि थाहा छ, उनीहरू आफैले भनेको पछि। त्यस्तो चाहिँ झर्ना रहेछ एउटा मौता झर्ना भन्ने कुरा। त्यो अनुसन्धानको लागि, त्यो किंवदन्तीहरू कुरा सुन्नको लागि मान्छेहरूको आकर्षण हुनसक्छ। त्यो पनि तपाईँहरूको एउटा टुरिज्म प्रडक्ट हुनसक्छ त्यो ठाउँ। त्यहाँ जानुको लागि चाहिँ हामीले के अरे बाटोघाटो बनाइदिनु पर्यो, केही नभए चाहिँ तपाईँको सिँढीहरू बनाउनु पर्ने होला, रेलिङहरू बनाउनु पर्ने होला होइन। पानी आइहाल्यो भने के गर्ने, त्यहाँ सानो सेड बनाउनु पर्ने होला त्यो ठाउँमा। हनुमन्ते जङ्गलको कुरा गर्नुभएको छ, त्यो पनि अर्को महत्त्वपूर्ण हुनसक्छ। भूत पोखरी, काल पोखरी के के भन्नुभएको छ, त्यस्तो पनि रहेछ। यहाँ रिम्पोछेको ठुलो चाहिँ तपाईँको के अरे मूर्ति बनाउँदै पनि हुँदो रहेछ। यहाँ हिलरी, तेन्जिङ नोर्गे र हिलरीको चाहिँ गार्डन पनि रहेछ यहाँ, अनि टोनी हगनको गार्डन पनि स्मारक पनि रहेछ। यो सबै सबै ठाउँहरू चाहिँ तपाईँलाई यति धेरै चाहिँ प्रडक्टहरू रहेछ। यसलाई चाहिँ हामीले यो लिङ्कन बजारसँग या माने डाँडासँग जोड्नु पर्यो, सबै चिजलाई जोड्नु पर्यो। उहाँले चाहिँ डेस्टिनेसन 7वटासम्म भनेको छ। 7वटा डेस्टिनेसनको कुराकानी गर्नु त 7 दिन लाग्छ नि त। यो वरिपरि एउटा मान्छे आएर भ्रमण गर्ने 7वटा डेस्टिनेसन पुरा गर्ने हो भने 7 दिन लाग्न सक्छ। 7 दिन नभए कमसेकम 3 दिन यहाँ बसाल्न सक्नुभयो भने, 2 दिन बसाल्न सक्नुभयो भने, या 3 रात 4 रात बढी बसाल्न सक्नुभयो भने त अब तपाईँलाई चाहिँ के अरे भ्याइ नभ्याइ हुन्छ नि, पर्यटकहरूलाई चाहिँ खुवाउने कुरा चाहिँ पेराउने कुरा बसाउने कुरा होइन। त्यसो भने जिरीको चाहिँ समृद्धि सम्भव छ। त्यस कारणले जिरीको विकास अब यहाँ ठुल्ठुलो औद्योगिक कारखाना खोलेर चाहिँ औद्योगिक क्षेत्र खोलेर चाहिँ विकास गर्छु भन्ने कुरा चाहिँ हाम्रो यहाँको परिस्थिति सुहाउँदो कुरा होइन त्यो। त्यस कारणले जिरीमा विकास हुन सक्ने छ भने पर्यटनको विकास हुन सक्छ। त्यसको सबै पर्यटकीय चाहिँ स्थलहरूको लागि आवश्यक पर्ने सबै त्यहाँ चाहिँ बिजुली पुर्याउनु, बत्ती पुर्याउनु पर्ने होला, त्यहाँ इन्टरनेट पुर्याउनु पर्ने होला, टेलिकम त्यहाँ पानीको धाराहरू खसालिदिनु पर्ने होला, त्यहाँ चाहिँ केही न केही सेडहरू बनाउनु पर्ने होला। यो सबै चाहिँ चिज बनाउनुको लागि चाहिँ आवश्यक पर्ने कुरा प्लानिङ चाहिँ नगरपालिकाले बनाउनु पर्यो, नगरपालिकाले आफैले पनि केही न केही गर्नु पर्यो, अरू निजी क्षेत्रसँग पनि हामीले चाहिँ हातेमालो गर्नु पर्यो। त्यसै प्रकारले चाहिँ प्रदेश सरकारसँग चाहिँ हामीले चाहिँ गर्नु पर्यो, सङ्घीय सरकारसँग पनि गर्नु पर्यो। ठुल्ठुलो काम छ भने सङ्घीय सरकारसँग, बिचो बिचो काम छ भने प्रदेशसँग माग्ने, सानातिनो कामहरू आफैले गर्ने, यहाँको लोकल चाहिँ चिज सबैलाई चाहिँ उठाएर चाहिँ गर्ने। त्यसो भयो भने यो जिरीको पर्यटन क्षेत्रको विकास सम्भव छ। म एउटा कथा भन्न चाहन्छु तपाईँहरूलाई। हामीले चाहिँ आफ्नै के अरे आफ्नै खुट्टामुनि भएको हिरा चिनेको छैन नेपालीले, किनभने हामी भौतारिरहेका छौँ। यो चाहिँ भएको घटना हो। अफ्रिकामा चाहिँ तपाईँको एउटा चाहिँ न्यासाल्यान्ड भन्ने ठाउँमा एकजना चाहिँ हाफिज भन्ने किसान थिए। उनी फार्म चलाएर बसेका थिए, राम्रो फार्म चलाएर बसेका थियो। फार्मले राम्रै आम्दानी गरेको थियो, महिनामा 1-2 लाख आम्दानी हुन्थ्यो उसको। परिवार सबै खुसी थियो, श्रीमती खुसी थिइन्, छोराछोरीहरू खुसी थिए। एक दिन चाहिँ एउटा फटाले के आएर कुरो लगाइदिएछ भने, हेर हाफिज, यो चाहिँ हिराको चाहिँ खोज गर्नु पर्यो हामीले। तेरो चाहिँ बुढी औँला जत्रो हिरा भयो भने, हिरा तेरो हातमा भयो भने त यो सहरको चाहिँ मालिक हुन सक्छ, बुझ्यौ? अनि एउटा मुठी, यो मुठी बराबरको चाहिँ तपाईँको जत्रो चाहिँ हिराको चाहिँ त्यो टुक्रा तपाईँले फेला पार्न सक्यो भने तिमी यो सिङ्गो चाहिँ यो के अरे न्यासाल्यान्डको चाहिँ मालिक हुन सक्छ। कहाँ यो चाहिँ त्यो महिनामा 1 लाख 2 लाख चाहिँ पाउने चाहिँ आम्दानी हुने ठाउँमा चाहिँ बसेर काम राखेको कहिले हुन्छ त्यति तिमी धनी?
भनेर उस्काइदियो उसलाई। त्यो बेलासम्म उनी चाहिँ एकदम चाहिँ सन्तोष थिए, त्यसैले उनी खुसी थिए, उनी खुसी थिए, त्यसैले उनी सुखी थिए। त्यो रातदेखि उनमा चाहिँ अब छटपटी सुरु भयो, ओहो त्यो हिरा कहाँ पाइन्छ होला, त्यो हिरा कहाँ पाइन्छ होला, हिरा कहाँ पाइन्छ होला। त्यहाँदेखि उसको खुसी हरायो, उसको सुख पनि हरायो, पारिवारिक शान्ति पनि हरायो। अनि त्यो हाफिज हिराको खोजीमा हिँड्न थाल्यो। के अरे फार्म सार्म बेचिदियो एउटा, त्यही किसानसँग चाहिँ भन्न आएको मान्छे फार्म बेचिदियो। श्रीमतीहरूलाई सरसरी एक ठाउँमा चाहिँ भाडामा राखेर अब ऊ हिराको खोजीमा अफ्रिकाभरि चार्दै हिँड्यो, कहीँ फेला पारेन। युरोपमा चाहिँ गयो, युरोपभरि घुम्यो, घुम्दा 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 त्यो खेत बेचेर चाहिँ फार्म बेचेर लिएको पैसा पनि सकिन थाल्यो, मान्छे पनि शारीरिक रूपले थकित थकित हुँदै गयो, हिरा त कहीँ पनि फेलै पर्दैन। तपाईँले सुन्नुभयो होला बार्सिलोना सहर, मेसीले चाहिँ फुटबल खेल्ने क्लबको चाहिँ सहर हो त्यो। त्यो बार्सिलोना सहरमा पुगेपछि ऊ चाहिँ थकित, मानसिक रूपले पनि थकित भयो, आर्थिक रूपले पनि थकित भयो, सबै सबै थकित भएर ऊ चाहिँ एकदम निराश भएर अब चाहिँ संसारमा हिरा नपाउनेको, मेरो सम्पत्ति पनि सकियो, सबै सकियो, परिवार चाहिँ छोडेर हिँडेँ म, बार्सिलोना नदीमा हाम फालेर आत्महत्या गरेको थियो हाफिजले। जुन दिन हाफिजले चाहिँ बार्सिलोना नदीमा हाम फालेर आत्महत्या गरेको थियो, त्यही दिनमा त्यही चाहिँ के अरे पहिले हाफिजले बेचेको चाहिँ फार्ममा चाहिँ एकजना मान्छे गए, वैज्ञानिक गएको। फार्मको बिचमा एउटा सानो खोला रहेछ, बिहानको के अरे झुल्के घाम लगाइरहेको, पानी लगाइरहेछ, त्यहाँ पानी के अरे खोलाबाट पानी ल्याएर पानी आफ्नो फार्ममा पानी लगाइरहेछ। नयाँ किसान यसो हेऱ्यो त पनि टल्किरहेछ, यता हेऱ्यो यता पनि टल्किरहेछ, त्यहाँको ढुङ्गाहरू सबै टल्किरहेछ क्या। अनि ल घरमा जाउँ, तपाईँ घरमा जाउँ त भनेर भन्यो। घरमा चाहिँ त्यही चाहिँ तपाईँको टेबलमा एउटा सानो त्यो ढुङ्गा, आफ्नो फार्मको ढुङ्गा चाहिँ ल्याएर राखेको छ। ढुङ्गा त चलिरहेको, बोलिरहेछ। त्यो नयाँ चाहिँ के अरे मान्छेले के भन्यो भने, हेर्नुहोस् तपाईँको टेबलको चाहिँ के अरे ढुङ्गा ढुङ्गा होइन, यो हिरो हुन सक्दछ यो भन्यो। त्यसबाट हिरा चाहिँ को अनुसन्धान गर्नु पर्यो। हिराको अनुसन्धान गर्दाखेरि त्यो चाहिँ खेतमा चाहिँ टल्किने सबै ढुङ्गा, दर्शन ढुङ्गाहरू भन्छौँ हामी, सबै हिरा रहेछ। त्यही आफ्नो चाहिँ खेतको हिरा छोडेर हाफिज चाहिँ अफ्रिका घुम्यो, युरोप घुम्यो, त्यो हिरा फेला नपारेर चाहिँ आत्महत्या गर्यो। तर जसले चाहिँ त्यो हाफिजको चाहिँ खेत के अरे खेत किनेको थियो, फार्म किनेको थियो, पछि त अनुसन्धान गर्दाखेरि त सबै हिरै हिरा त्यहाँनिर। मैले भन्नुको तात्पर्य कथा किन हालेको तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। हामी आफूले टेकेको चाहिँ हरेक चाहिँ पाइलाको चाहिँ तल जमिन मुनि अमूल्य चिजहरू छन् हाम्रा। त्यहाँ हिरा हुनसक्छ, त्यहाँ युरेनियम हुनसक्छ, त्यहाँ फलाम हुनसक्छ, तामा हुनसक्छ, सुन हुनसक्छ, अभ्रक हुनसक्छ, हरेक चिज हुनसक्छ त्यहाँ। त्यसैले हामीले आफ्नै जमिन खोज्नुपर्छ, बाहिर बाहिर चाहिँ कल्पना भएर चाहिँ दौडिने होइन। हामीले हाम्रो हिरा हाम्रो यही जिरीको जमिनमा खोज्नुपर्छ, जिरीकै तालमा खोज्नुपर्छ, जिरीकै जङ्गलमा खोज्नुपर्छ। यसैबाट हाम्रो समृद्धि सम्भव छ भन्न खोजेको मैले। बाउन्डरीलाई चाहिँ दायाँ बायाँ चाहिँ हिँड्ने होइन। त्यस कारणले तपाईँ हनुमन्ती चाहिँ जङ्गलमा विश्वास गर्नुहोस्, तपाईँले मौतमको झरनामा विश्वास गर्नुहोस्, तपाईँले रिम्पोचेको चाहिँ त्यो के अरे यो जुन जुन एरिया छ, गुम्बाको जुन एरिया छ, त्यसमा विश्वास गर्नुहोस्। त्यसलाई चाहिँ त्यो चाहिँ तपाईँको ठुलो सम्पत्ति हो। यहाँको जमिन, यहाँको जङ्गल, यहाँको जल सबै तपाईँ हाम्रो सम्पत्ति हो। यहाँको खानी,